आजको भिडियो सुरु गरिदिउँ सरीबाट। सरी किन भन्दाखेरि आज धने छैन। तपाईहरुलाई लाग्न सक्छ अस्ति भर्खर आएको थियो त भिडियो, यति चाँडै किन? किनकि आज मेरो बर्थडे। बर्थडेको दिन केक त हलाल गर्नै पर्यो। युट्युबमा धेरै किसिमको मान्छेहरू छन्, अझ त्योभन्दा पनि घटिया मान्छेहरू छन् जसले दिनभरि के के गरे भनेर खिच्छन् अनि अर्को दिन युट्युबमा हाल्छन्, जसलाई भनिन्छ डेली भ्लगर। तीहरू पनि कतिपय राम्रा छन्, कतिपय चुतिया।
इन्डियामा गएर कोहीलाई धोती भनिदिने तिनी खुसी हुन्छन् के यार।
धोती। दोबारा मत बोल्ना।
मसँग नै आइफोनै छ है फेरि।
तँ जस्तोसँग पनि आइफोन छ, आजदेखि चलाउँदिन भाइ।
वाउ, के छ अनि हाम्रो आलु सालु कसरी बेचिराख्नु भएको छ?
हेर्नु त कस्तो मिलेको, आलु भ्लगरले आलुकै रिभ्यू गर्दैछ। वाह,
भाग्यो यार। किन भाग्यो त्यो?
अनि लामखुट्टेको पुठो जस्तो अनुहार देखेपछि बच्चा बच्ची भागी त हाल्छन् नि।
20 रुपियाँ भनेको हामीलाई घाटा लाग्छ नि त।
तर ठिक छ, यस्तो मान्छे एक दुईजना समाजमा हुनुपर्छ अनि बल्ल मान्छेलाई थाहा हुन्छ पढ्नुपर्छ, नत्र यस्तै हालत हुन्छ भनेर।
मलाई पागल भने तिमीहरूले?
होइन, हामीले त भने छैन, तेरो बेहोराले थाहा हुन्छ नि। भाइ डाक्टरले तेरो टुप्पो मात्र होइन दिमागको नसा पनि काटे जस्तो लाग्यो मलाई।
यसलाई चाहिँ छुर्पी भन्छ है।
ल हो र, हामीलाई त थाहा थिएन नि, कस्तो दामी कुरा सिकाएको।
मदिरा सेवन गर्ने कोही लेडिजहरू यस्तो नेपालगञ्जतिर वरिपरि हुनुहुन्छ भने
गरिराख्नुहोस्, यसको भ्लगको नसा भन्दा मदिराको नसा ठिक हुन्छ।
आज त मैले लाइसेन्स बिल लिएर आएको छैन भन्न पनि मिल्दैन। म बिना हेलमेट आज सर के छ, मलाई फाइन साइन त हान्नुहुन्न।
चिट होइन, तेरो चाकमा यत्रो लट्ठी घुसाउनु पर्ने हो ट्राफिक दाइले, अनि बल्ल थाहा पाउलास्। जिस्काउँदै हिँडेछस्।
आगो लाग्छ यो ट्रकमा।
ट्रक यसको आँखामा आनो आए जस्तो छ, गएर छोराको लुल्ली लतार।
केटा हो ग्याङ ग्याङ।
हेर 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 हेर, यो मान्छेले कुकुरलाई टोक्यो भने कुकुरले रेबिज लाउन पर्छ होला कि। झुक्किएर पनि यो ब्याकग्राउन्ड म्युजिकमा कपिराइट लगाइदियो भने नेपालका 80% भ्लगरहरूको च्यानल मात्र होइन करियर पनि उताङट्याङ लाग्छ।
हामी केटा मान्छे हो क्या, हामी रुँदैनौँ, रोएको देखाउँदैनौँ, तर मैले आज भ्लगमै खिचेर हाल्दैछु के।
खोइ त कुन खाले केटो होस् कुन्नी, पैसा आउने ठाउँमा मात्र रुने।
अरूका सब्सक्राइबरहरू आउँछन् गिफ्ट सिफ्ट लिएर, यहाँ मेरा सब्सक्राइबर आउँछन् मेरो भ्याप तान्नमा, यिनीहरू डाँकाहरू।
अरे यार, कसैले गुटखा खाएर यसको मुखमा थुक्दिया त 18 वर्षभन्दा सानो भाइले स्मोक गरिरहेछ। यो मुलालाई के छ, भिडियो खिच्नु छ, भ्लग बनाउनु छ, युट्युबमा हाल्नु छ। त्यो भाइलाई सम्झाम भन्ने त यसको दिमागमा कहिले पनि आएन। हुन त दिमाग भए पो आउँथ्यो।
यो डाँकालाई हेर, अब बबल निकाल्न लाग, अलि मजाले निकाल्न।
क्लास they भाइ, भेप कसरी तान्ने, गोलो गोलो कसरी निकाल्ने भनेर। तँबाट राम्रो काम होला भन्ने एक्सपेक्टेसन त मलाई छैन।
पहिला साइकल लिने हेर, अहिले त भुर्की लिने।
के सिकाइरहेछस् हो त्यो बच्चालाई? तँ जस्तै अनपढ गवारै बनाउने सोच हो कि क्या हो त्यो बाबुलाई?
ओ खाते।
ए उडुस, तेरो यस्तो बोलीले बच्चाको फ्युचरमा भोलि बिहान केही इफेक्ट गर्यो भने अल्लाह आएर तेरो टुप्पो मात्र होइन सबै काटेर लैजान्छ। नेपालगञ्जतिर फोहोरको गाडी आउन्न कि क्या हो, सबै कचरा त यसले युट्युबमा हालिरहेछ। तर यसको अडियन्सलाई पनि मान्नै पर्छ यार, दिनदिनै यो कचरा हेरेर कसरी बस्न सक्या। ल हुन्छ, आजलाई यति। मैले आजसम्म जतिलाई पनि रोस्ट गरेँ, मेरो पर्सनल रेसिपी कसैसँग पनि छैन, यो जस्ट इन्टरटेनमेन्टको लागि हो, त्यही भनेरै बुझिदिनु होला भन्न चाहन्छु म। अरू बाँकी कुरा भनेको आज बर्थडे हो, सो रमाइलो गरौँ भन्ने कुरा छ। गाली गर्न मन लाग्यो भने पनि गर्नु होला, म खाइदिन्छु, केही पनि समस्या छैन त्यसमा। अरू भनेको केही पनि होइन। बर्थडे गिफ्ट दिन चाहनुहुन्छ भने इन्स्टाको लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर फलो गरिदिनु होला, तपाईँहरूको गिफ्ट त्यही नै हुनेछ। Thank you guys. यसरी मोबाइल फुट्यो भने तपाईँहरू आउन सक्नुहुन्छ गोङ्गोबु चोक बिजी मोबाइल ग्यालरी।